धन्यवाद डाक्टर बिन्दु शर्माज्यू। कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि नेकपा एमालेका आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री र नेपालको राष्ट्रिय स्वाभिमानको आन्दोलनका केन्द्रबिन्दु केपी शर्मा ओलीज्यू, मञ्चमा आसीन अतिथिगण र यो गरिमामय कार्यक्रमका सम्पूर्ण सहभागी महानुभावहरू, म मदन भण्डारी कला साहित्य प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै सान्दर्भिक कार्यक्रमको आयोजना गर्नुभएकोमा र यो कार्यक्रममा मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा। मदन भण्डारी जो समकालीन नेपाली राजनीतिका सर्वोच्च धरोहर हुनुहुन्थ्यो, सर्वाधिक लोकप्रिय व्यक्तित्व र जसका विचारहरू केवल राजनीतिक आयाममा सीमित छैनन्, समाज रूपान्तरण र नयाँ समाज निर्माणका निम्ति जीवनका प्रत्येक आयाममा जसका विचारहरू विस्तारित भएका छन् र जसले अत्यन्त व्यस्त समयको बीचमा पनि केही महत्त्वपूर्ण साहित्य सृजना गर्नुभएको छ र त्योभन्दा बढ्ता आजको समाजमा साहित्य कस्तो हुनुपर्छ, संस्कृतिमा केही महत्त्वपूर्ण मार्गदर्शन गर्नुभएको छ। उहाँका विचारहरूलाई कला साहित्यसँग जोडेर, सांस्कृतिक आन्दोलनसँग जोडेर अगाडि लैजाने यहाँहरूको यो प्रतिष्ठानको सत्प्रयासलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले यो वर्षको पुरस्कार एकदमै उपयुक्त, एकदमै उचित व्यक्तित्वलाई प्रदान गर्नुभएको छ। दिवंगत विष्णुभक्त फुयाल, जो हामी सबैका अत्यन्त प्रिय कलाकार हुनुहुन्थ्यो र जसले आफ्नो सिङ्गो जीवन रङ्गकर्ममा बिताउनुभयो, उहाँलाई म यस सन्दर्भमा स्मरण गर्न चाहन्छु। र समयको एकदमै सीमाभित्र रहेर आज यहाँहरूले राख्नुभएको थिममा म थोरै केही कुराहरू निवेदन गर्न चाहन्छु। त्यसो त मलाई लाग्दैन, अघि देवी नेपालजीले भन्नुभयो जस्तो या अहिले डाक्टर बिन्दु शर्माले भन्नुभयो जस्तो यो विषयमा यहाँहरूलाई कुनै मार्गदर्शनको, यहाँहरूलाई कुनै सुझावको या यहाँहरूलाई कुनै थप उत्प्रेरणाको जरुरी छ, मलाई त्यस्तो लाग्दैन। यहाँहरू आफै निरन्तर राष्ट्र, राष्ट्रियता, स्वाभिमान र एउटा उज्यालो भविष्यको निम्ति कलाका माध्यमबाट, आफ्ना सृजनाहरूको माध्यमबाट अनवरत लडिरहनु भएको छ। र आज नेपालमा जति उज्यालो फैलिएको छ, हाम्रो पूर्वतिरको ढोका या झ्याल जति मात्रामा खुलेर कोठाभित्र उज्यालो आएको छ, यो ढोका खोल्ने, यो झ्याल खोल्ने यो अभियानमा यहाँहरू सदैव अग्रणी स्थानमा हुनुहुन्छ। र राजनीति बोल्नुभन्दा अझ अगाडि बढेर, राजनीति जाग्नुभन्दा अझ पहिल्यै बिहानै बिउजेर यहाँहरूले राष्ट्रका पीडाहरूलाई र राष्ट्रका सपनाहरूलाई आफ्ना सृजनामा उतार्नु भएको छ भने कुनै उपदेश दिने शैलीमा या त्यो स्वरूपमा यो विषयमा थप केही बोलिरहनुपर्छ भन्ने मलाई लाग्दैन। यहाँहरू आफै जागरुक हुनुहुन्छ। फेरि पनि दुई तिनवटा सन्दर्भ म यहाँहरूसँग सेयर गर्न चाहौँला। हामी यति बेला नेपाली इतिहासकै एउटा बडो विचित्र विरोधाभासको दोबाटोमा उभिएका छौँ। एकातिर राष्ट्र, राष्ट्रियताको र स्वाभिमानको भावनाले अभूतपूर्व ढङ्गले जागृत भएको छ। राष्ट्र र राष्ट्रियताप्रतिको अभूतपूर्व जागरण एकातिर र राष्ट्रियता र राष्ट्रमाथि इतिहासमा कहिल्यै नभएको तहसम्मको जोखिम अर्कोतिर। यो जागरण र जोखिमको दोसाँधमा यति बेला नेपाल उभिएको छ, हामी नेपालीहरू उभिएका छौँ। यसका निम्ति, यो भनाइका निम्ति मैले थप व्याख्या गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। धेरै भएको छैन, एक वर्षभन्दा अलिकति मात्रै बढेको छ, व्यतीत भएको छ। जति बेला एउटा सानो फुच्चे देश, हुन त संसारका मानचित्रको हिसाबले हेर्दा हामी धेरै सानो त होइन, तर अघि हात्तीको बिम्ब प्रयोग हुँदै थियो, हात्ती र भँगेराको बिम्ब प्रयोग हुँदै थियो। दुईटा ठुला हात्तीहरूको बीचमा एउटा सानो काँक्राको बिया जत्रो देश, जसको आर्थिक सामर्थ्य कमजोर छ, जसको सैन्य सामर्थ्य कमजोर छ, जसको आवाज संसारमा धेरै सुनिँदैन, त्यस्तो देशमाथि युद्धकालमा जस्तै नाकाबन्दी लगाउँदा र त्यो नाकाबन्दी मार्फत हाम्रो स्वाभिमानलाई, हाम्रो स्वाधीनतालाई, हाम्रो गौरवलाई, हाम्रो स्वनिर्णयको अधिकारलाई घुँडा टेकाउन खोज्दा 5-5 महिनासम्म आधा पेट खाएर खाली खुट्टा हिँडेर मैहौँ भन्ने शक्तिहरूलाई घुँडा टेक्न बाध्य पारेको एकदमै निकट अतीतको हामीसँग अनुभव छ। एकातिर राष्ट्रिय जागरणको यो अभूतपूर्व स्थिति हामीतिर छ भने, एकातिर छ भनेदेखि अर्कोतिर मैले भने र मलाई लाग्छ मैले कुनै अतिरञ्जना गरिनँ कि नेपालको इतिहासमा नेपालको राष्ट्र र नेपालको राष्ट्रियतामाथि यति विघ्न जोखिम, यति विघ्न खतरा कहिले पनि भएको थिएन। हामी त्यो दोसालमा छौँ। दुई हिसाबले हाम्रो राष्ट्र, राष्ट्रियता र स्वाभिमानलाई छेडखान गर्ने, त्यसलाई अपमानित र अवमूल्यित गर्ने प्रयत्न भइरहेको छ। एउटा यस्तो मनोविज्ञान निर्माण गर्न खोजिँदैछ। सामान्यतया साम्राज्यवादको बारेमा, ठुला शक्तिहरूको बारेमा, विश्ववित्तीय पुँजीवादको बारेमा चर्चा गर्दा के भन्ने गरिन्छ र त्यो सत्य हो भनेदेखि अहिलेको युगमा प्रत्यक्ष सैन्य आक्रमण, प्रत्यक्ष भूभाग कब्जा या प्रत्यक्ष हस्तक्षेपका विधिहरू धेरै कमजोर अथवा त्यति निष्प्रभावी हुँदै गइरहेका छन्। कुनै देशलाई कमजोर पार्नु पर्यो भने सबभन्दा पहिले त्यसको राष्ट्रिय मनोविज्ञानमाथि प्रभाव पार्ने र त्यसलाई कमजोर गर्ने प्रयत्न हुन्छ र आज हामी ठिक त्यही कुरा भोगिरहेका छौँ। एउटा यस्तो मनोविज्ञान निर्माण गर्न खोजिँदैछ। नेपाल त सानो देश, नेपाल त दक्षिणतिर फर्केको देश, सारा रोटीबेटीको सम्बन्ध भएको देश, कसरी त्यो अमुक देशसँग न्यु खोजेर, मानौ हामीले न्यु खोजिरहेका छौँ जस्तो, त्यो न्यु खोजेर कसरी बाँच्न सकिन्छ? एकचोटि भयो होला, तर सधैँभरि त्यस्तो हुन सम्भव छैन। त्यसो भए हुनाले हाम्रो नियति नै यही हो, हाम्रो घरको ढोका नै दक्षिण फर्किया छ भनेदेखि अलिकति उँचो निचो सुहाउनुपर्छ। उहिले उहिले मुकुन्द इन्दिरामा सुहाउनुपर्छ नि नारीहरूले भने जस्तै, देशै सानो छ, ढोकै दक्षिणतिर फर्किया छ भनेदेखि सुहाउनुपर्छ नि त। अर्थात् हाम्रो राष्ट्रिय मनोविज्ञान एउटा यस्तो निर्माण गर्न खोजिँदैछ जहाँ देश सानो भए पनि यसले स्वाभिमानका साथ बाँच्न सक्छ। हामीले अरू बढी के पनि खोजेका होइनौँ, हामीले समानता खोजेका हौँ, हामीले बराबरी हैसियत खोजेका हौँ, हामीले सहयोग खोजेका हौँ, दान खोजेका होइनौँ, हामीले सहयोग खोजेका हौँ, भिख खोजेका होइनौँ, सहयोग खोजेका हौँ तर प्रतिदानमा दासता खोजेका होइनौँ। यति भन्न पनि नहुने, यसो भन्नलाई चाहिँ अर्घेलै गरिए जस्तो भन्ने अघि चर्चा पनि आयो। यसो भन्यो भनेदेखि अनेकौँ विशेषणहरू लगाइदिएर के के का राष्ट्रवाद, खोक्रो राष्ट्रवाद, उग्र राष्ट्रवाद, अनेकौँ अनेकौँ एकातिर यो मनोविज्ञान निर्माण गर्न खोजिँदैछ भने अर्कोतिर फेरि कुनै पनि राष्ट्रको राष्ट्रियताको जगेर्ना गर्ने सबैभन्दा महत्त्वपूर्ण शक्तिहरू त फेरि पनि जनता हुन्। जनता नै राष्ट्रियताका आधार पनि हुन् र त्यसका संरक्षक पनि हुन्। जनता कुनै अमूर्त चिज पनि होइन। विविधतामा बाँडिएको व्यक्तिहरूको समूह नै जनता हो समष्टिगत रूपमा। तर आज त्यो जनताको एकतालाई जात जातको नाउँमा, धर्म धर्मको नाउँमा, भाषा भाषाको नाउँमा, भूगोल भूगोलको नाउँमा खण्डित गर्ने र भित्रबाट खोक्रो र बाहिरबाट निरन्तर प्रहारको यो दुईटा स्थिति र त्यसभित्र एउटा राष्ट्रिय मनोविज्ञान निर्माण कि हामी यसरी चल्दैन, यसरी गर्न सक्दैनौँ भन्ने खालको एउटा हीन भावना, हीन ग्रन्थि निर्माण गर्ने स्थितिभित्रबाट हामीले अहिले गुज्रिरहेका छौँ। केही तथ्यहरू हेरौँ न, केही तर्कहरू हेरौँ, सुनौँ न। अहिले केही केही कुराहरू हाम्रा आधारभूत कुराहरूमा प्रहार सुरु भएको छ केही वर्ष यतापट्टि। पहिलो, नेपालको राष्ट्रिय एकीकरण गलत थियो।
एकीकरणको दौरानमा कहाँ कहाँ के के गल्तीहरू भए या ज्यादतीहरू भए, अहिले हामी त्यता जाँदैनौँ। जमाना नै त्यो थियो, बन्दुकले तरवारले राज्य निर्माण गर्ने जमानामा आजको जस्तो लोकतान्त्रिक विधि अवलम्बन भयो भनेर त कसैले भन्न सक्ने कुरै भएन। तर त्यो के का निम्ति भएको थियो, त्यसको उद्देश्य के थियो, त्यसको बृहत उद्देश्यलाई व्यवस्था गरेर अथवा त्यसलाई लत्याएर एकीकरण गलत थियो भनिसकेपछि त्यसपछि एउटा नयाँ डिस्कोर्स सुरु हुने भयो, त्यसपछि एउटा नयाँ बहस सुरु हुने भयो, त्यसले पुर्याउने निष्कर्ष त बेग्लै हुने भयो, नम्बर एक। दोस्रो, केही साथीहरू भन्नुहुन्छ जानेर अथवा नजानेर, हिजो हिसीलाई हामीले बेहोसीमा भनेछु देश खारेज गर भने जस्तो, होसमा अथवा बेहोसीमा केही साथीहरू भन्नुहुन्छ 240 वर्षदेखिको यो शोषण, मानौ 240 वर्षभन्दा अगाडि हाम्रो देशमा रामराज्य थियो, मानौ 240 वर्षभन्दा अगाडि देशमा सबै कुरा अच्छा अच्छा मात्रै थियो र बिग्रिएको 240 वर्षदेखि मात्रै हो। यस्ता केही डिस्कोर्सहरू। हाम्रो देश जो कहिल्यै कसैको उपनिवेश भएन, देशै उपनिवेश छैन भने आन्तरिक उपनिवेशको प्रश्न कहाँ आयो? तर एउटा प्रश्न, हामी त वर्षौंदेखि आन्तरिक उपनिवेशमा छौँ र उपनिवेशबाट मुक्तिको लागि हामीलाई यी अधिकार चाहियो, यस्तो स्वतन्त्रता चाहियो, नभए होइन भने तातै पानी के अरे चिसै पानीले नुहाउँछु होला अन्तिममा। तर अहिलेका धम्कीका स्वरहरू सुन्दा त बडो डरलाग्दा छन् आन्तरिक औपनिवेशको। 3000 वर्षदेखि हामी बहुलतायुक्त विविधतायुक्त समाजमा छौँ। यद्यपि आजको टेरिटोरी, आजको मानचित्र भित्रको नेपाल पछि घोषणा भयो होला, तर नेपाल एउटा प्राचीनतम सभ्यताको मुलुकमध्ये एक। न्याय के अरे अञ्चलाधीश एकजना तराईवासी थिए। राष्ट्रियताका, राष्ट्रवादका त आफ्ना आफ्ना डेफिनेसनहरू समय सन्दर्भमा हुँदै जान्छन्, तर एकजना व्यक्तिले या एकजना समुदायले गरेका, एकजना व्यक्तिले गरेका या समूहले गरेका दोष सिङ्गो समुदायलाई लगाएर समुदायप्रति घृणा बढाउने यो खालको स्थितिबाट आज हाम्रो राष्ट्रियतालाई, राष्ट्रिय एकतालाई, राष्ट्रिय स्वाभिमानलाई कमजोर गर्ने प्रयत्न भइरहेको छ, जसलाई तपाईँहरूले एकदम नजिकबाट बुझ्नु पनि भएको छ र तपाईँहरूका आफ्ना सिर्जनाहरूमा ती कुराहरूलाई प्रकट पनि गर्नुभएको छ। र यस्तो अवस्थामा हामीले हाम्रो राष्ट्र, राष्ट्रियता र स्वाभिमानलाई सबल बनाउन के गर्नु पर्ला, गरि नै रहनु भएको छ, तर त्यसलाई अझ थप प्रश्न पार्न मैले तीन चारवटा कुरा आफूलाई लागेका एकदम संक्षेपमा सूत्रमा यहाँहरूसँग राख्न चाहन्छु। आज हामीलाई चाहिएको हाम्रो राष्ट्रको गौरवशाली इतिहासप्रति, त्यसप्रति एउटा गर्व गर्ने, आफ्नो देशप्रति गर्व गर्ने एउटा त्यो गौरव अनुभूतिको, गौरव बोधको त्यसप्रतिको चाहिँ एउटा खाँचो जरुरी छ। यो कुनै अन्धराष्ट्रवाद होइन। अमेरिका जन्मिनुभन्दा अगाडि, अमेरिका नामाकरण हुनुभन्दा अगाडि एकीकरण भइसकेको हाम्रो देश प्राचीन सभ्यता र संस्कृतिले निर्माण भएको एकदम अत्यन्त महत्त्वपूर्ण देश हो भनेर गर्व गर्न के कुराले रोक्छ? त्यो गर्वभित्र नै हामीलाई अगाडि बढ्ने उत्प्रेरणा पनि प्राप्त हुन्छ। यो अरूलाई होच्याउने कुरा पनि होइन, अरूलाई होच्याएर हामीले गर्व गरौँ भने होइन, तर के हीन भावनाबाट हामी परित्याग बनौँ भने ठिक छ, आज हामी पछाडि हौँला, गरिब हौँला, बेरोजगार हौँला, काठमाडौँमा राजधानी सहरमा पनि धुवाँ र धुलो, हिलो र एकदम व्यथितिभित्र बसिरहेका हौँला, तर हामी त्यस्तो होइनौँ र यो स्थितिलाई बदल्न सक्छौँ भन्नका निम्ति एउटा इतिहासप्रतिको, प्राचीनताप्रतिको, हाम्रो सभ्यताप्रतिको गौरवबोध एउटा त्यहाँनिर जरुरी छ भन्ने मलाई लाग्छ। दोस्रो, एउटा आत्मविश्वास। इतिहासमा प्रधानमन्त्री हुँदा केपी ओलीले बारम्बार एउटा कुरा भनिरहनुभयो र त्यही कुरा नै अन्ततोगत्वा नेपालको स्वाभिमानको एउटा मास्टरपिस जस्तो, त्यो एउटा महत्त्वपूर्ण सङ्कथन जस्तो बन्न पुग्यो। देशहरू भूगोलमा साना या ठुला हुन सक्छन्, जनसङ्ख्यामा ठुला या साना हुन सक्छन्, सामर्थ्यमा बलिया या कमजोर हुन सक्छन्, तर सार्वभौम सत्ता सानो या ठुलो भन्ने कुरा हुँदैन, त्यो बराबर हो। हो, यो कुरा हामी सानो भए पनि भूगोलमा या जनसङ्ख्यामा यद्यपि सानो होइन, भूगोलको हिसाबले हामी ठुलै हौँ, अरू संसारमा 100 भन्दा बढी देशहरू, 150 भन्दा बढी देशहरू हामीभन्दा साना छन्। जनसङ्ख्यामा त हामी संसारको 46औं 47औंमा पर्छौँ। सापेक्षतामा दुईटा ठुला ठुला देशको बिचमा भएको हुनाले सुरुदेखि नै हाम्रो मनमा हामी सानो भन्ने पर्यो। यो कुरा चेर्न लक्ष्मीप्रसाद देवकोटाले उहिले निबन्ध पनि लेख्नुभयो हो कि नेपाल सानो छ भनेर। तर लगातार कस्तो हीन भावना हामीभित्र पलाउने त्यो इन्जेक्ट गरियो भने नेपाल सानो छ, सानो हुनुको नाताले हामी कमजोर छौँ भन्ने खालको एउटा हीन भावना जुन निर्माण गर्न खोजिएको छ त्यसलाई चिर्नु जरुरी होला। तेस्रो, हाम्रो भविष्य उज्जवल छ, समृद्धि सम्भव छ, रूपान्तरण सम्भव छ भन्ने कुरा अहिले सबभन्दा बढी खाँचो छ, खास गरेर पढालेखा, बौद्धिक र नयाँ पुस्तामा। दुर्भाग्यवश जो टर्च बियरर हो, जसले सबभन्दा अगाडि राको बालेर अरूलाई बाटो देखाउनु पर्ने हो। म्याक्सिम गोर्कीको कथामा एउटा मिथक छ नि, डान्कोको। डरलाग्दो जङ्गलमा जब कतै पनि केही पनि भएन, भोक भोकै मान्छे मर्न थाले, डान्कोले आफ्नै मुटु चिरेर बाहिर निकालेर त्यसैको चिराग सल्काएर बाटो देखाएर त्यो बस्तीलाई बाहिर गाउँलेहरूलाई चाहिँ सुरक्षित ठाउँमा पुर्यायो भने जस्तो, त्यसो गर्न पर्ने बुद्धिजीवीहरू नै हाम्रो देश केही पनि हुँदैन, सबै खतम, कामै लाग्दैन। यो ढङ्गको युवा पुस्ता जो सबभन्दा बढी IT friendly छ, जसले इन्टरनेटमा 5 मिनटमा संसारका सबै कुराहरू थाहा पाउन सक्छ, एकदमै निराश या हताश त्यो खालको स्थिति, त्यो कुरालाई चिरेर हामी समाज बदल्न सक्छौँ, नेपाल राम्रो बनाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ भन्ने कुराको आत्मविश्वास, त्यो आत्मविश्वास र त्यो सपनाले मात्रै हामीलाई त्यो ठाउँमा पुर्याउँछ। भारतका कवि अवतार सिंह पासको चर्चित कविता छ नि, सबसे खतरनाक होता है सपनाओं का मृत्यु मर जाना भन्ने। त्यसमा भन्नुहुन्छ उहाँ, सहरमा कर्फ्यू लाग्नु डरलाग्दो कुरा होइन, पुलिसका बुटहरू गरप गरप हिँड्नु पनि डरलाग्दो होइन, त्यो खतरनाक त हो तर साह्रै भयावह होइन। तर सबभन्दा खतरनाक के हो भने बिहान जुरुक्क उठ्नु, लुरु लुरु अफिस जानु, दिनभरि टाउको निहुर्याएर अफिसमा क्लर्कको काम गर्नु, साँझ लुरु लुरु फर्किनु र दुई गाँस खाएर चुपचाप बिस्तरामा गुडुल्किनु सबभन्दा खतरनाक हुन्छ सपनाहरूको मृत्यु हुनु भन्ने उहाँको कविता जस्तै अहिले सपनाहरूको मृत्युको एउटा कोसिस भइरहेको छ, सपनाहरूलाई मार्न स्लो पोइजनहरू दिने कोसिस भइरहेको छ। स्रष्टाहरूसँग मेरो आग्रह छ, सपनाहरूलाई जगाउँ, सपनाहरूलाई बिउताउँ, सपनाहरूका ओइलाउन थालेका बिरुवाहरूमा जारीबाट पानी हालौँ, तिनीहरूलाई गोडमेल गरौँ, नेपाल बन्न सक्छ भन्ने कुराको एउटा आधार। चौथो, अहिले जुन जात जातको नाउँमा बिचरा ज्ञानेन्द्र शाहले शासन गरे या प्रधानमन्त्री कुनै जात विशेषका थिए भनेर कर्णालीमा उकालोमा तर तर पानी पसिना चुहाएर हिँडिरहेको एउटा कर्णालीको बाहुन क्षेत्री अथवा ठकुरी ऊ एलिट भयो, ऊ एलिट भयो, तर पञ्चायतको घाटको पनि पानी पिउने, काङ्ग्रेसको घाटको पनि पानी पिउने, गणतन्त्र आएपछि पनि पटक पटक मन्त्री हुने, तराईको कुनै ठालु चाहिँ ऊ उत्पीडित भयो, बिचरा त्यो कर्णालीको एलिट भयो। यस्तो छ अहिलेको डिस्कोर्स। र त्यसो गरेर समाजलाई बाँड्ने, विभाजित गर्ने कोसिस हुँदैछ, त्यसमाथि प्रहार गरौँ, त्यो गलत हो भनौँ र त्यसलाई चिर्न जुन खोजिँदैछ, समाजलाई चिरा पार्न खोजिँदैछ, त्यसलाई समाप्त पारौँ। र पाँचौँ, र एउटा त्यस कारणले एकताको बलियो सूत्र बनाऔँ, हाम्रा सृजनाहरूलाई सियो बनाऔँ जसले हामीलाई तुन्दै लैजान्छ, जोड्दै लैजान्छ, सिलाउँदै लैजान्छ, कैँची नबनाऊ जसले भएको चिजलाई पनि काट्दै काट्दै टुक्रा टुक्रा पार्छ। र अन्तिममा स्वाभिमानलाई अगाडि बढाउँ। अघि देवी नेपालको कविता यहाँ हामीले सुन्यौँ, उहाँले डटेर जवाफ दिनुभयो। ती मित्रसँग त्यो संवाद पुग्छ कि पुग्दैन थाहा छैन, तर एउटा भाव, हाम्रो स्वाभिमान भनेको हाम्रो दम्ब होइन। हामीले दम्ब गर्नुपर्ने केही कारण पनि छैन, हामी संसारमा सबैसँग मिलेर बस्न चाहन्छौँ। तर यति कुरा सही हो, संसारका 20-22वटा कहिल्यै कसैको उपनिवेश नभएका मुलुकमध्ये एक हो नेपाल, कसैसँग नझुकेको देशमध्ये एक हो नेपाल। त्यो त सत्य हो नि। त्यस कारणले गर्दा त्यो गौरव गाथालाई बोक्नु भनेको कुनै दम्भ होइन। त्यो स्वाभिमानलाई कसैसँग नहेपिने, कसैलाई पनि नहेप्ने, अरूलाई पनि हामी हेप्दैनौँ, अरूलाई हेप्नु जरुरी छैन, त्यसरी हामी अगाडि बढौँ। र छैठौँ, हाम्रा सृजनाहरूमा हिजो एक खालको एकपक्षीयता छ। हाम्रा बिम्बहरूमा, हाम्रा भनाइहरूमा, हाम्रा प्रतीकहरूमा एकपक्षीयता छ। अब सायद युरोपीयहरूले हामीलाई बोकाइदिए कि, अथवा हामी हाम्रो पृष्ठभूमिमा भएको आर्यहरूले अनार्यहरूमाथि विजय हासिल गर्दा त्यो बिम्ब बन्यो कि, हामी भन्छौँ तेरो मुखै कालो, तेरो मन पनि कालो। ए बाबा, मन कालो नहुनु, मनमा कपट नहुनु राम्रो कुरा होला, मुख कालो हुनु के गल्ती हो? नेल्सन मण्डेलाको मुख कालो थियो, गल्ती हो र? मार्टिन लुथर किङ काला थिए, नराम्रा हुन् र हुने। तर हाम्रा त्यस्ता बिम्बहरूले कहिलेकाहीँ एउटा समुदायको चित्त दुख्छ, किनभने हाम्रो देश त इन्द्रेणी जस्तो छ नि त, कालो रङ छ, पहेँलो रङ छ, गोरो रङ छ, सबै खालका रङहरूमा मिलेर हामी बसेका छौँ। महिलाहरूलाई हेप्ने त कति छन्, कतिका छन् हाम्रा यो भनाइहरू, उपमाहरू, उखानहरू। रातभरि कुर्यो बुढी जिउँदै भन्छ, बुढो जिउँदै भन्ने पनि त हुन्छ नि होइन। महिलाहरूलाई, दलितहरूलाई हेप्ने यस्ता अनेकौँ अनेकौँ खालका कुराहरू छन् जसलाई रिभिजिट गर्नु, त्यसलाई पुनर्भाष्य गर्नु, पुनर्परिभाषित गर्नु जरुरी छ र त्यसो गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गरेर अहिले हाम्रो मनोबल, हाम्रो मनोविज्ञान, राष्ट्रिय मनोविज्ञान जे निर्माण गर्न खोजिँदैछ, हामी कमजोर हौँ र हामीले केही गर्न सक्दैनौँ भन्ने खालको त्यसलाई चिर्न तपाईँहरूका सृजनाहरू एकदमै सफलतापूर्वक अगाडि बढौँ। म यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि एकचोटि मदन भण्डारी कला साहित्य प्रतिष्ठानलाई यो महत्त्वपूर्ण कार्यक्रमको निम्ति धन्यवाद दिन चाहन्छु। दिवंगत विष्णुभक्त फुयाललाई सम्मान गर्नुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु। धेरै राम्रा राम्रा कविताहरू मिस गर्ने भए, म आफैलाई कठैबरा भन्न चाहन्छु, बाध्यता छ, म अर्को एउटा कार्यक्रममा जान चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रदीप ज्ञवालीज्यू।